पार्क गर्नु नमिल्ने रहेछ। एक घन्टाको 15। कता हिँडेको डल्ली?
एउटा।
हामी चाहिँ पार्किङ गर्ने ठाउँ नपाएर माथि घन्टाको 30 रुपियाँवाला पार्क गरिराखेर है।
अँ है हो।
हेर हेर डल्ली, माथि हेर न, यसको एक्सप्रेसन चाहिँ खिच्नुपर्ने आज। हजुर हजुर, यता हौ। मलाई होइन, आउने हिँड, दुई तिन फन्का त हान्नु अझै। कस्तो लाग्यो त डल्ली?
राम्रो लाग्यो सुरुमा त।
कति राम्रो यतापट्टि सुरुमा त मात्रै, अहिले चाहिँ रुफटपमा छ, माथि टपमा सबिन राई पो बजिराखेको छ। माथि टपमा हेर न, कस्तो दोकिया मलाई। सही के छ
के बाले
पर्दैन, आऊ न, आऊ आऊ, हेलमेट छ नि मेरो त।
यताबाट के जाने?
अनि यतै छ बाइकै,
अँ यताबाट
ले यता छ बाइक। ल हेलमेट लगा, हेलमेट लगा त, बच्छ एकछिन एकछिन मलाई
होइन, यसले मलाई सिकाउँछ।
डल्ली र म बौलानी आइयो। ए हौ, यहाँ यो गल्लीबाट छिरेको होइन हावा।
अप्ठ्यारो
ले अहिले त्यहीँ पुर्याइदिएँ भने कस्तो लाग्यो?
एकदम राम्रो।
कति
मन शान्त। के खालको भन्नु पछि आउनु नभएको।
किन
अनि यसो गर्दा नि दुईटा लाइन राम्रो मान्छे पो भिज्नु जाने।
हामी जस्तो फोहोरी पो भिज्दाखेरि सफा हुन्छ त। गेडे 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 गेडे। डल्लीले पार्किङ गरेको ठाउँमा पुग्छ, पुर्याउँछ?
पुरिहाल्छ नि, अनि यही लाइनमा त छ।
कहाँ आइसक्यो हामी?
यहाँबाट माथिल्लो लाइन। ए मलाई अनि के साह्रो।
यो भनेको क्या मैले फुड मान्डो देख्यो? देख्यौ? ऊ चाहिँ भनेको अघि फुड मान्डो भनेको, फुड मान्डो क्या, ऊ त्यो साइकल कुदाउँदैछ नि अगाडि।
अँ देख्नु।
झोकिएर हिँड्यो, बुढी थियो र मात्रै न अनि गफ लगाइसक्थेँ। ए अर्को फेरि यो कुन मान्डो? ए पठाउले पनि बनाएको छ नि त साँच्चीकै। पठाउ पनि फुड डेलिभरी छ। कहाँ?